नमस्ते। आजको मेरो भ्लग जर्नी एट हर्कजीबाट विन्जर क्यासल साइट हुनेछ। यो दिन एकदमै खास राम्रो दिन भएको हुनाले तपाईहरुले देखिरहनु भएको छ। यहाँ चाहिँ सुरुमा हामी कार पार्क गरिसकेर क्यानलतर्फ लाग्यो। त्यसमा हामीले एकदमै राम्रो तरिकाले यो हाँसहरू खेलिरहेको यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईले। क्यानलको छेउमा पुगेपछि आजको दिन अति आनन्द र शान्त भएको थियो। वेदरले पनि एकदमै राम्रो साथ दिएको थियो र यहाँ हाँसहरूलाई देख्दाखेरि र पानीको सुन्दरता र हाँसको गतिको साथै बोटहरू साइडमा चलिरहेको थियो। अनि यहाँ विभिन्न देशको पर्यटकहरूले मनोरञ्जन पनि त्यही किसिमले लिइरहेको थियो। बोटमा चढ्ने र झर्ने अनि त्यहाँको दृश्यहरूलाई हेर्दाखेरि मान्छेहरू यति आनन्दित महसुस भइरहेको थियो। तीमाथि यो हाँसहरूलाई देख्दाखेरि सबै आनन्दित महसुस भएको थियो। त्यहाँ केही बेर हामीले त्यहाँको हाँसलाई चारो खुलाउने तर्फ लाग्यो र विभिन्न।
त्यही समयमा पानीजहाज आउने जाने र पर्यटकहरूलाई मनोरञ्जन गराइरहेको थियो। त्यहाँ घुम्न आउने पर्यटकहरूको लागि के कति दस्तुर दिनुपर्छ भनेर विवरणहरू पनि राखिएको थियो। हामी केही बेर त्यहीँ उभियौँ, केही नपर्ने खालको दृश्य थियो, किनकि त्यो दृश्य आफैँ बोलिरहेको थियो।
लागि छ विन्जरको एउटा यो दृश्य, कार पार्किङ, यता माथि चाहिँ विन्जर क्यासल। आज वेदर एकदम राम्रो भएको छ। राम्रो वेदर भएको साथमा चाहिँ हामी विन्जरलाई चाहिँ एक्सप्लोर गर्नु गइरहेको छौँ। तपाईँहरूले आज विन्जर एक्सप्लोर देख्नुहुन्छ। यहाँको चाहिँ म्याप चाहिँ यस प्रकारले छ, जुन चाहिँ इटनदेखि लिएर अहिले चाहिँ हामी विन्जरतर्फ लाग्दैछौँ। विन्जरको दृश्य एक्सप्लोर हुँदैछ। अब कता हिँड्दैछौ? आइसक्रिम खानको लागि चाहिँ जाँदैछ नानीहरू। अहिले हामी चाहिँ विन्जर एक्सप्लोर गर्नु गइरहेको छौँ। कस्तो लाग्दैछ त बुढी? अनि विन्जर चिसो भएको छैन? वेदर एकदम फ्यान्टास्टिक छ। ल ल, नातिको साथमा आज चाहिँ विन्जर एक्सप्लोर गर्दैछौँ हामी। माथि तपाईँहरूले देख्नुहुन्छ। अब एकछिन चाहिँ हामी विन्जरतिर चाहिँ हामी लाग्छौँ। नानीहरू चाहिँ यता आइसक्रिम खान गइरहेछ।
विन्जर कासलको बस चाहिँ यस प्रकारले लागिरहेछ। यो डबल डेकर बस छ। यतापट्टि आज विकेन्ड सन्डे भएको हुनाले एकदमै मान्छे चाहिँ भिडका साथमा भइरहेछ। भिड भएको है। ल विन्जर आइसक्रिम, विन्जरको आइसक्रिम ल खतरा छ। ल विन्जरको आइसक्रिम। अब हामी चाहिँ अब माथि जान्छौँ विन्जर कासल। विन्जर कासलको उसमा चाहिँ हामी अहिले आएको छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ विन्जर कासल। यहाँ चाहिँ विभिन्न देशको मान्छेहरू चाहिँ आउने जाने पर्यटकहरूदेखि लिएर प्लेन। आज वेदर पनि एकदम राम्रो भएको हुनाले यो वेदरको सदुपयोग गर्नको लागि चाहिँ हामी आज यहाँ विन्जर घुम्न आएको छौँ। यहाँ चाहिँ वातावरण एकदम राम्रो भएको छ। यहाँ चाहिँ विन्जर कासलको बाहिरपट्टि यहाँ चाहिँ यस प्रकारले डाइरेक्सन पनि दिएको छ, गाइडलाइन कता कता जानुहुन्छ त्यो अनुसारले चाहिँ यहाँ छुट्याएको छ। सोपिङतिर जानुहुन्छ कि उता थिएटरतिर जानुहुन्छ। यहाँ चाहिँ हिस्टोरिकल कुराहरू चाहिँ the Queen's walkway यस्तो किसिमको छ। यहाँ धेरै राम्रो प्रकारले यो डिजाइन गरेको छ। हामी चाहिँ अहिले अब पार्कतिर जाने सोच भएकोले विन्जरको छेउबाट हामी चाहिँ उता पार्कतिर जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँको यो दृश्य, यो राम्रो एकदमै सुन्दर विन्जर कासलको दृश्य। यो चाहिँ स्ट्रिटको भ्युजहरू। म तपाईँहरूलाई अहिले पार्कतिर देखाउने छु। अहिले चाहिँ हामी केही छिनमा चाहिँ पार्कतिर लाग्दैछौँ। यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ, एकदम सरर मन्द किसिमको हावा चलिरहेछ। यो ब्रिटिसको फ्ल्याग यसरी सजाएको छ। यहाँ रेस्टुरेन्टहरूमा चाहिँ बिजीका साथ मान्छेहरूले इन्जोय गरिरहेछ। यो पार्कको हिस्टोरी नोटिसहरू चाहिँ यस प्रकारले रहेछ। यहाँ माथि प्लेन पनि देख्न सक्नुहुन्छ।
यहाँदेखि चाहिँ एकदम स्ट्रेट बाटोहरू, यो पार्क यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो विन्जरको अर्को प्लेन आएको छ अहिले फेरि हो। ल welcome to हाम्रो यो विन्जर पार्कमा सबैजनालाई स्वागत छ।
अन्त्यमा हामी नजिकैको पार्कमा पुग्यौं। हरियो घाँस, ठूला रुखहरू, हरियाली, रंगीचंगी फूलहरू फुलेको थियो। हिजोआजको दौडधुपबाट एकछिनको विश्राम पाएका छौं। माथि आकाश निलो थियो अनि बेला बेलामा त्यही आकाशबाट प्लेनहरू बिस्तारै उड्दै गइरहेका थिए। हामी सबैले ती प्लेन देखेर रमाइलो महसुस भएको थियो।
Heading toward Windsor Castle. यस्तो दामी फुल फुलेको छ यतापट्टि। बेलायतको कुकुरहरू चाहिँ यसरी पार्कमा आफ्नै धुनमा खेल्ने। प्लेन चाहिँ छिनछिनमा आउने जाने भइरहन्छ यहाँ। आइरिस गार्डको पास्ट प्रेजेन्ट एन्ड फ्युचरको एउटा स्ट्याचु विन्जर क्यासलको अगाडि रहेछ।
प्लेनको नोइज चाहिँ एकदमै भइरहेछ अहिले। प्लेन चाहिँ यस प्रकारले चाहिँ जाने र आउने।
डाइरेक्सन पनि दिएको
हामी बिस्तारै दरबारतिर बढ्यौं। बाहिरबाट हेर्दा नै विन्डसर क्यासलको भव्यता देखिन्थ्यो।
कता कता जानुहुन्छ
ठूला ढुङ्गाका पर्खालहरू, पुरानो शैलीका झ्यालहरू अनि अगाडि उभिएको शाही मूर्ति इतिहास बोलिरहेको थियो। त्यहाँ उभिँदा एकछिनका लागि हामी समयमै पछाडि फर्किएको जस्तो लाग्यो।
चाहिँ हिस्टोरिकल कुराहरू चाहिँ।
अहिले धेरै क्वाइट भइरहेछ। मान्छेहरू आउने जाने क्रममा चाहिँ